भाइ बहिनीहरू, आज हामी के को बारेमा अध्ययन गर्न गइरहेछौँ भन त? सूचना तथा सञ्चार प्रविधिको बारेमा। के को बारेमा भन त? सूचना तथा सञ्चार प्रविधि। अब आज यो सूचना तथा सञ्चार प्रविधिमा हामीले के कुरा जानौँ भने सबैजना यहाँ ध्यान दिउँ त। सूचना भनेको के हो? हामी सबैलाई थाहा छ। सूचना भनेको के हो भन त? महत्त्वपूर्ण जानकारीलाई हामी के भन्छौँ? सूचना। सञ्चार भनेको के हो भन त? सञ्चार भनेको एक व्यक्ति वा संस्थाबाट अर्को व्यक्ति वा संस्थामा त्यो सूचना सम्प्रेषण गर्नु, प्रवाह गर्नुलाई हामी के भन्छौँ? सञ्चार। र प्रविधि भनेको के हो भन त? टेक्नोलोजी भनेको कुनै पनि ज्ञान वा सिप जसको मद्दतले हामी कुनै पनि सिद्धान्त वा कुनै उपकरण निर्माण गर्न सक्छौँ, त्यो के भएको? प्रविधि। त्यो के भएको? टेक्नोलोजी। ल त क्लास 10 मा हामी यो कक्षा 10 मा हामी के कुरा अध्ययन गर्न गइरहेको छौँ यो पाठ अन्तर्गत? सबैजना ध्यान दिने। यो पाठ अन्तर्गत हामीले पहिला पढ्नुपर्ने कुरा रहेछ सिग्नल। के कुरा रहेछ? सिग्नल। सिग्नल भन्ने बित्तिकै हामी के कुरालाई बुझ्छौँ भन त सबैजना? सिग्नल भनेको के हो? सिग्नल भनेको कुनै पनि महत्त्वपूर्ण के भन त जानकारीसँग सम्बन्धित कोडेड इन्फर्मेसन। के रे? कोडेड जानकारी। कस्तो जानकारी? कोडेड जानकारी। है, कोडेड इन्फर्मेसन। सुने, यहाँ त के के मैले टिपोट गरेको छु सिग्नलको बारेमा। सिग्नलको बारेमा हामीले सिग्नलबाट केही कुरा यहाँ जानकारी लिनुभन्दा पहिला हामीले एउटा ट्राफिक सिग्नल सुन्ने होला सबैजना। त्यो ट्राफिक सिग्नल भन्ने बित्तिकै के हुन्छ हेरौँ त। ट्राफिक सिग्नलमा हामी पहिला ल यसरी हेरौँ त। ट्राफिक सिग्नलमा पहिला हामी यो ग्रिन लाइट भयो। कुन लाइट भयो भन्नु त? Green light. त ग्रिन लाइटले के भन्छ? ग्रिन लाइटले के भन्छ भन त? गो। ग्रिन लाइटले के भन्छ? गो सिग्नल दिन्छ। अर्को त्यसपछिको येल्लो लाइट आयो भने के सिग्नल दिन्छ भन त भाइ बहिनीहरू? येल्लो लाइट, ग्रिन पछि येल्लो आयो भने रेड, यो येल्लो मानौ, यो येल्लो हो भने येल्लोले के सिग्नल दिन्छ? रेडी टु स्टप। कुरा बुझ्ने। अनि रेड आयो भने के सिग्नल दिन्छ? रेड। यो रेड आयो भने स्टप। है, ट्राफिकको बारेमा पनि अलि जानु यो सिग्नलको बारेमा। तर एउटा कुरा जानु त भाइ बहिनीहरू, यहाँ यदि तिमीले पहिला रेड लेखेछौ माथि, यहाँ पहिला माथि रेड बनाएछौ, माने कहीँको ट्राफिक सिस्टममा पहिला माथि रेड छ, त्यो स्टप भयो। त्यसपछि येल्लो आयो भने यहाँ रेडी टु स्टपको ठाउँमा रेडी टु गो भइहाल्छ। फेरि यो ट्राफिक लाइटको बारेमा पनि अलिक बुझौँ, राम्ररी जानकारी लिउँ। कतिको हामी जानकारी लिएछौँ। ग्रिन लेखो, ग्रिन पछि येल्लो लाइट छ भने रेडी टु स्टप, स्टप तब न रेडमा स्टप हुने। तर उल्टो दिएछ भने पहिले रेड छ माथि, त्यो स्टप, येल्लो त्यसपछि दिएछ भने रेडी टु गो, त्यहाँ रेडी टु गो बुझ्ने, स्टप होइन। अनि ग्रिन आयो भने गो बुझ्ने, उल्टो यसरी दिएछ भने उल्टै बुझ्ने, यताबाट दिएछ भने त्यसरी नै बुझ्ने। त्यो एउटा सिग्नल हो, कोडेड इन्फर्मेसन। है, कुरा बुझिरहेछ। जस्तो यस्तो मैले भन्ने बित्तिकै यो के भन्छ? ब्युटिफुल, एकदम राम्रो। त कुनै पनि सङ्केत, है, कुनै पनि सङ्केत भनेको सिग्नल हो। कुनै पनि सङ्केत भनेको के हो? सिग्नल। त्यो सङ्केतले पनि केही न केही जानकारी दिइरहेको हुन्छ है। सिग्नलले पनि के दिइरहेको हुन्छ? कुनै न कुनै जानकारी। त महत्त्वपूर्ण सङ्केत, यहाँ हेर त मैले अघि भनेको कुरा, महत्त्वपूर्ण सङ्केत वा सूचनालाई नै हामी के भन्छौँ? सिग्नल। कोडेड जानकारी। अर्को कुरा जानकारीको तरङ्ग। है, मैले बोलेको कुराहरू अहिले तरङ्गको रूपमा तिमीहरूको कानमा गइरहेछ हो कि होइन? लङ्गिच्युडनल वेभ, यो ध्वनि पनि लङ्गिच्युडनल वेभ हो। त के को जानकारी? के को जानकारी? के को जानकारी? यो जानकारीको तरङ्ग हो। र यो अर्को कुरा भयो कोडेड जानकारी। जानकारीको के रे? तरङ्ग। जानकारीको के रे? तरङ्ग। जानकारीको तरङ्ग रहेछ। म बोलिरहेको छु, त्यो एउटा तरङ्गको रूपमा गइरहेछ। के को रूपमा गइरहेछ? तरङ्गको रूपमा। तरङ्गको जानकारी हो यो तरङ्ग। यो जुन तरङ्ग छ त्यो तरङ्गले जानकारी बोकेको छ। के बोकेको छ? जानकारी, इन्फर्मेसन। इन्फर्मेसन, सूचनाको तरङ्ग। के को तरङ्ग? सूचनाको तरङ्ग। मानौ हामी मोबाइलमा यताबाट केही कुरा गर्छौँ, हेलो, त्यो रेडियो वेभ्स हुँदै के हुँदै रे? ए के हुँदै उता? रेडियो वेभ्स हुँदै, रेडियो तरङ्ग हुँदै, यताबाट बोलेको कुरा रेडियो तरङ्ग हुँदै अर्कोको मोबाइलमा जान्छ, जुन नम्बर हामी डायल गरेको हुन्छौँ। त्यसरी कोडेड, कोडेड बिचमा कोही सुन्न पाउँदैन है। फेरि कोडेड इन्फर्मेसन किन भनेको हो भने त्यो जताबाट सूचना पठाएको हो, जताबाट हामी मेसेज सेन्ड गर्यो, जुन व्यक्तिलाई पठाउन चाहन्छौँ त्यही व्यक्तिलाई जान्छ, अर्को व्यक्तिलाई जान्छ? जाँदैन। कोडेड भयो, जानकारीको तरङ्ग भइगयो, सूचनाको तरङ्ग।
त्यो तरङ्ग। अनि त्यो तरङ्गले के क्यारी गर्यो? मेरो सूचना। हे सूचना सञ्चार गर्न मद्दत गर्ने हो सिग्नलले। सिग्नलले के गर्न मद्दत गर्ने हो? सञ्चार गर्न मद्दत, कम्युनिकेसन गर्न मद्दत गर्दछ। जस्तो यहाँ मैले एउटा मोबाइलको पिक्चर बनाएको छु, यहाँबाट केही मेसेज हामीले सेन्ड गर्यो, त्यो रेडियो तरङ्गमा गयो। यहाँ रेडियो तरङ्गमा गएर च्यानल हुँदै कहाँ गयो? अर्को मोबाइल डिभाइसमा। अर्को मोबाइल डिभाइसमा के गयो? सिग्नल। के गयो? सिग्नल गयो। यसरी बुझ्ने यो रेडियो वेभ हुँदै त्यो एक उपकरणबाट अर्को उपकरणमा पुर्याउने सूचना। जस्तो एउटा मोबाइलबाट अर्को मोबाइलमा हामीले जुन सूचना पुगायो, त्यो सूचना भनेको के रहेछ? सिग्नल। त्यो सूचना के रहेछ? सिग्नल। र यो सिग्नल के कुरा बुझ्यो भने समयअनुसार परिवर्तन हुँदै जान्छ। समयअनुसार के हुँदै जान्छ? परिवर्तन। टाइम अनुसार यो सिग्नलमा पनि के आउँछ? फ्लक्चुएसन। के आउँछ? फ्लक्चुएसन। त्यसैले यो सिग्नलको प्रकारमा त्यो कुरा जान्ने हो, समयअनुसार यो परिवर्तन हुन्छ भन्ने कुरा जान्ने। अब यो सिग्नल कति प्रकारको हुन्छ? दुई प्रकारको। कति प्रकारको सिग्नल हुन्छ? एउटा डिजिटल सिग्नल, अर्को एउटा एनालग सिग्नल, अर्को डिजिटल सिग्नल। कुरा बुझ्यो कि बुझेन? एउटा एनालग सिग्नल, अर्को डिजिटल सिग्नल। जुन हामी घडी हेऱ्यौँ होला है, घडीमा सुईवाला घडी हेऱ्यौँ होला नि तिमीहरू, घडी सुईवाला, त्यो एउटा एनालग सिग्नल, त्यो सुईवाला घडी। अर्को डिजिटवाला घडी पनि हेऱ्यौ होला नि, 1 2 डिजिट आउने घडी हो, त्यो एउटा डिजिटल भइगयो, डिजिटल वाच। गाडीमा पनि पहिला मिटर चल्नेवाला हुन्छ, यस्तो सुई लागेको छ भने एनालग, त्यसमा डिजिटै आइरहेछ भने, डिजिट आइरहेछ भने त्यो डिजिटल। कुरा बुझ्ने? डिजिटल। डिजिटल भनेको त्यो पुरै बाइनरी कोड हुन्छ त्यसमा है। यो कम्प्युटरको सिस्टम अनुसार काम गर्ने हो, त्यहाँ बाइनरी कोड जस्तो हुन्छ। अनि यता एनालगमा त्यस्तो हुँदैन, सुईहरू जस्तो हुन्छ, काँटा है, बुझेको बुझेन? घडीहरूमा जस्तो हुन्छ सुई चल्ने, त्यो एनालग। तर त्यसैमा डिजिट आउँदैछ, अङ्क आउँदैछ, त्यो डिजिटल। त हामीले एनालग सिग्नल र डिजिटल सिग्नललाई हेर त फरकको रूपमा जानिहाल त। यो साइन कर्भको रूपमा रिप्रेजेन्ट गर्छ कसलाई? एनालग सिग्नललाई। साइन कर्भ कन्टिन्युअस हुन्छ है, निरन्तर है, निरन्तर यसरी गइरहेको हुन्छ, निरन्तर। यो हेर डिसकन्टिन्युअस हुन्छ, स्क्वायर कर्भ। कस्तो कर्भ? Square curve. यता साइन कर्भ, यता कुन कर्भ? Square curve. कुनमा? डिजिटलमा। डिजिटलमा स्क्वायर कर्भ। स्क्वायर कर्भमा यहाँ यो तल 0 हुने हो, यहाँ 1 हुने हो, यो 0 हुने हो, यहाँ 1, यहाँ 1 हुने हो, फेरि 0, यहाँ 0, यहाँ 1, यहाँ 1, यहाँ 0, 0 र 1, बाइनरी डिजिट अघि भने नि मैले, बाइनरी डिजिट है। त्यो स्क्वायर कर्भले रिप्रेजेन्ट यो कन्टिन्युअस हुने हो, यो डिसकन्टिन्युअस, यो निरन्तर चल्ने हो, यो निरन्तर हुँदैन। अर्को यो बाइनरीमा काम गर्दैन, कुन? एनालग सिग्नल। यो बाइनरीमा काम गर्छ, अघि भने नि 0 र 1 बाइनरी। कम्प्युटर पनि बाइनरीमा काम गर्ने हो। लेस एकुरेट, यो एनालग सिग्नल अलि नोइजी हुन्छ, लेस एकुरेट हुन्छ, कम शुद्ध। यो डिजिटल बढी शुद्ध। यता कम नोइज, यो बढी नोइजी हुने हो, यहाँ हल्ला बढी हुने हो, यहाँ हल्ला कम हुने हो, यो कम नोइजी। कुन बढी सुरक्षित? डिजिटल बढी सुरक्षित, एनालग कम सुरक्षित, यो कम सुरक्षित। यो चोरी गर्न सकिन्छ, यो चोरी गर्न सकिँदैन। यो बढी सेफ्टी, यो कम सेफ्टी। एनालग सिग्नल यो कम सेफ्टी, यो बढी सेफ्टी। बुझ्यो बुझेन? यो पासवर्ड प्रोटेक्टेड जस्तो भयो, यो बढी सेफ्टी। अब यसैमा हामी यही सिग्नल प्रसारण हेरौँ। सिग्नल प्रसारण, सिग्नल ट्रान्समिसन। मलाई छल्ने प्रयत्न नगर नि, यहाँ ध्यान देऊ न। सिग्नल प्रसारण, मूर्ख हो म बुझ्दिनँ। सिग्नल प्रसारण, सिग्नल प्रसारण यहाँ हेर। सिग्नल प्रसारणमा हामी सिग्नल ट्रान्समिसनमा के कुरा जानौँ भने सिग्नल ट्रान्समिसन भनेको के हो कुरा? सिग्नल ट्रान्समिसन भनेको त्यो तारयुक्त पनि हुनसक्छ, यो तारबाट जाने पनि हुनसक्छ सिग्नल, या बिना तार। जस्तो मोबाइलबाट एउटा कुरा केही भन्यो भने त्यो बिना तार एक मोबाइललाई अर्को मोबाइलसँग के तारसँग जोडिएको हुन्छ? जोडेको हुँदैन नि। त त्यो रेडियो तरङ्गमा जाने हो। हामीले बोलेको कुरा मोबाइल हुँदै रेडियो तरङ्गमा त्यो सूचना जाने हो र त्यो सूचना फेरि अर्को डिभाइसमा जाने हो। त यो तार रहित भनेको बिना तार, जो रेडियो वेभ्स हो, रेडियो तरङ्ग, वा तारयुक्त पनि हुनसक्छ, तार भएको पनि हुनसक्छ। त्यहाँबाट त्यो माध्यम या च्यानल भन्न सक्छु, त्यो च्यानलबाट सिग्नलको स्थानान्तरण भनेको सिग्नल जाने हो, स्थानान्तरण भनेको एक ठाउँबाट अर्को ठाउँमा, त्यही प्रक्रियालाई हामी के भन्छौँ? सिग्नल प्रसारण। यानि तार रहित वा तारयुक्त, तार रहित वा तारयुक्त माध्यम वा च्यानलबाट के सूचना भनौँ या सिग्नल भनौँ, स्थानान्तरण हुने प्रक्रिया, यो हुने प्रक्रियालाई नै हामी के भन्छौँ? सिग्नल प्रसारण। फेरि भनौँ त के हो सिग्नल प्रसारण भनेको? तार रहित हुन सक्छ भनेको बिना तार रेडियो तरङ्गहरू, तार रहित वा तारयुक्त माध्यम वा च्यानलबाट सिग्नल प्रसारण। के प्रसारण? सिग्नल। सिग्नल भनेको कोडेड इन्फर्मेसन। सिग्नलको प्रसारण या स्थानान्तरण हुने प्रक्रियालाई नै हामी के भन्छ रे? सिग्नल प्रसारण। के भन्छ रे? सिग्नल प्रसारण। अब यो सिग्नल प्रसारणमा पनि डिजिटल सिग्नल कसरी प्रसारण हुन्छ है? डिजिटल। यो डिजिटल सिग्नल प्रसारणको बारेमा जानौँ त। डिजिटल सिग्नल प्रसारण। त डिजिटल सिग्नलमा म एउटा स्रोत भएँ। म के भएँ? स्रोत। यहाँ हेर, अब यसलाई अन पनि गरौँ। म एउटा स्रोत भएँ। म जुन बोलिरहेको छु, म स्रोत भएँ। ल, म बोलिरहेको छु, त म स्रोत भएँ। के भएँ म? स्रोत। अब मैले इनपुट सिग्नल दिँदैछु। यो इनपुट सिग्नल यानि सोर्स, स्रोत। कहाँ दिँदैछु इनपुट सिग्नल? यो इनपुट ट्रान्सड्युसरमा। यो हेर त माइक्रोफोन, यो इनपुट ट्रान्सड्युसर हो। यो के हो? Input transducer. Input ट्रान्सड्युसरले के गर्छ भने बुझौ त राम्ररी। यो इनपुट ट्रान्सड्युसरले भाइ बहिनीहरू मैले बोलेको कुरा यसले इलेक्ट्रिकल वेभमा कन्भर्ट गर्छ। केमा गर्छ? इलेक्ट्रिकल वेभ, विद्युतीय तरङ्गमा रूपान्तरण गर्छ। मैले बोलेको कुरा यानि स्रोतबाट, म स्रोत हुँ, स्रोतबाट आएको कुरा, स्रोतबाट आएको सिग्नललाई विद्युतीय तरङ्गमा रूपान्तरण गर्छ यो इनपुट ट्रान्सड्युसरले। कसले? इनपुट ट्रान्सड्युसर, यानि स्रोत इनपुट ट्रान्सड्युसर। अब इनपुट ट्रान्सड्युसरबाट कहाँ जाने हो? कहाँ जाने हो? इनकोडरमा। कहाँ जाने हो? इनकोडरमा। इनकोडरले के गर्ने हो भने, इनकोडरले, सुन है सबैजना, इनकोडरले के गर्ने हो भने हाम्रो जुन यताबाट एनालग सिग्नल हामीले पठायौँ, मानौँ भोइस म दिइरहेको छु, त्यसलाई एनालग सिग्नललाई डिजिटल सिग्नलमा रूपान्तरण गर्छ। कुन सिग्नलमा? डिजिटल सिग्नलमा। यानि एनालग सिग्नल मेरो भोइस, मैले बोलेको कुरा, त्यो यो इनपुट ट्रान्सड्युसरमा गयो। यो इनपुट ट्रान्सड्युसरले इलेक्ट्रिकल वेभमा, विद्युतीय तरङ्गमा रूपान्तरण गरिदियो। विद्युतीय तरङ्गमा रूपान्तरण गरिदिएर त्यसपछि इनकोडरमा जाने हो। इनकोडर डिभाइसले के गर्ने हो भने त्यो एनालग सिग्नललाई डिजिटल सिग्नलमा रूपान्तरण गर्ने हो। बाइनरी भर्जनमा लग्यो डिजिटलमा। अब त्यो डिजिटल सिग्नलमा लगिसकेपछि इनपुट ट्रान्सड्युसर पछि इनकोडर, अब मोड्युलेसन हुने हो। मोड्युलेटरमा गयो। मोड्युलेटरले के गर्ने हो भने, सुनाइ, यो मोड्युलेटरले के गर्ने हो? मोड्युलेटरले मोड्युलेसन गर्ने हो। के हो मोड्युलेसन भनेको? फ्रिक्वेन्सीको एरेन्जमेन्ट, यानि हायर फ्रिक्वेन्सीमा कन्भर्ट गर्ने हो। के गर्ने हो? हायर फ्रिक्वेन्सी, आवृत्ति बढाउने हो, एरेन्जमेन्ट गर्ने हो यसलाई। हायर फ्रिक्वेन्सीमा किन कन्भर्ट गर्छ? तब ट्रान्समिसन गर्न सक्छ लामो लामो दूरीसम्म है। लामो दूरीसम्म ट्रान्समिसन गर्नको लागि मोड्युलेसन गर्नु जरुरी छ। के गर्नु जरुरी छ? मोड्युलेसन। त्यो मोड्युलेसन दुई प्रकारको मोड्युलेसन हामी पढिसकेका छौँ। एउटा एएम एम्प्लिच्युड मोड्युलेसन, अर्को फ्रिक्वेन्सी मोड्युलेसन। त्यो पढिसकेको नाइनमा हामीले। त्यो यो मोड्युलेसन गर्ने काम मोड्युलेटरले गर्छ। मोड्युलेटरले मोड्युलेसन गरिसकेपछि, फ्रिक्वेन्सी एरेन्जमेन्ट गरिसकेपछि अब च्यानलमा प्रसारण हुन्छ। कहाँ? च्यानलमा। अब यता ट्रान्समिटरपट्टिबाट उसलाई रिसिभरपट्टिमा पठाउने हो। ट्रान्समिटरपट्टिबाट ट्रान्समिटरले अर्को रिसिभरपट्टि पठाउने हो। के हुँदै? च्यानल। अब क्यारियर सिग्नल क्यारी गर्ने हो, क्यारियर सिग्नल। त त्यो यताबाट मोड्युलेटरबाट च्यानलमा पठायो, च्यानलमा। अब त्यो च्यानल तार पनि हुनसक्छ, जस्तो यहाँ हेर त तार कनेक्ट गरेको छु, यहाँ तार कनेक्ट छ, त तारयुक्त पनि हुनसक्छ, तार रहित पनि हुनसक्छ। मोबाइल फोनहरूको केस लिउँ, मोबाइल फोन, यो मोबाइल फोनमा हामीले तार त कनेक्ट गर्दैनौँ, त्यहाँ तार रहित छ, त्यो रेडियो वेभ्समा ट्रान्समिसन हुने हो इन्फर्मेसन। त च्यानलमा गयो, च्यानलमा गइसकेपछि त्यो च्यानल तारयुक्त पनि हुनसक्छ, तार रहित पनि हुनसक्छ। च्यानलबाट अब डिमोड्युलेटरमा जाने हो। रिसिभरपट्टिको पहिलो चरण हो डिमोड्युलेटर, डिमोड्युलेसन भनेर बुझ्ने। त डिमोड्युलेटरले यता मोड्युलेटरले जे काम गर्यो डिमोड्युलेटरले उल्टो काम गर्दैछ। त्यो च्यानलमा जुन सिग्नल गयो त्यो च्यानलबाट यानि तारबाट या रेडियो वेभ्सबाट इन्फर्मेसन निकाल्ने काम गर्छ। के निकाल्ने काम? इन्फर्मेसन छुट्याउने काम गर्छ क्या डिमोड्युलेटरले। किनभने त्यो तारमा त अब इन्फर्मेसन रहेछ नि, इन्फर्मेसन त्यो तारबाट इन्फर्मेसन छुट्याउने, सूचना सिग्नल छुट्याउने काम डिमोड्युलेटरले गर्छ। त्यसपछि डिकोडरले के गर्छ? उल्टो, इन्कोडरको उल्टो। उता इन्कोडरले एनालगलाई डिजिटलमा लग्यो, अब के गर्छ भने यता डिजिटललाई एनालगमा कन्भर्ट गर्ने काम डिकोडरले गर्ने हो, डिकोडर। अनि र हामी यो मैले बोलेको कुरा यताबाट निस्किरहेछ, यो आउटपुट ट्रान्सड्युसरबाट आउटपुट सिग्नल निक्लिरहेछ, म जे बोलिरहेको छु त्यही। तर मैले बोलेको कुरा पहिला डिजिटल सिग्नलमा पनि कन्भर्ट हुँदैछ, यो डिजिटलाइजेसन हुँदैछ इन्कोडरबाट। अनि पछि त्यो डिकोडरले के गर्ने हो? फेरि एनालग सिग्नलमा कन्भर्ट गरिदिने हो। डिजिटललाई फेरि के गरिदिने हो?
एनालग, यो डिकोडरले एनालगमा, अनि एनालगबाट यो आउटपुट ट्रान्सड्युसर, यो स्पिकर जुन भयो, यो स्पिकर आउटपुट ट्रान्सड्युसर बाहिर दिने हो। के दिने हो? Output signal. मैले बोलेको कुरा यो आउटपुट सिग्नलको लागि आउटपुट सिग्नलको रूपमा आयो बाहिर मेरो आवाज। त एउटा सिग्नल कहाँबाट गयो? म सुरोज भएँ, मैले कुनै इनपुट सिग्नल दिएँ कहाँ? इनपुट ट्रान्सड्युसरमा। अनि इनपुट ट्रान्सड्युसर हुँदै कहाँ गयो? इन्कोडरमा। इन्कोडरले के गर्यो? यो एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गरिदियो। अनि डिजिटल सिग्नललाई फेरि के गर्ने काम गर्यो भने फ्रिक्वेन्सी एरेन्जमेन्ट गर्ने काम, या फ्रिक्वेन्सी मिलाउने काम भयो। मोडुलेटरले फ्रिक्वेन्सी मिलाउने काम गर्यो, हाई फ्रिक्वेन्सीमा कन्भर्ट गर्यो। हाई फ्रिक्वेन्सीमा कन्भर्ट गर्यो भने लङ डिस्टेन्सको लागि ट्रान्समिसन हुन्छ। त्यसपछि त्यसलाई च्यानलमा पठायो, तार रहित पनि, तार बिनाको पनि हुनसक्छ, तारयुक्त पनि हुनसक्छ। र च्यानलमा पठायो, च्यानलमा भन्ने क्यारियर सिग्नल। अब च्यानलमा गयो, च्यानल पछि डिमोडुलेटर, डिमोडुलेटरले त्यो च्यानलबाट त्यो सिग्नल छुट्याउने काम गर्छ। अनि फेरि एनालगमा डिकोडरले कन्भर्ट गर्ने हो। अनि एनालगबाट आउटपुट ट्रान्सड्युसर, यो स्पिकर भएको आउटपुट ट्रान्सड्युसरले त्यही एनालग सिग्नललाई जस्ताको त्यस्तै जे बोले, भोइस बोले, मेसेज पठायो, त्यो सबै कुरा त्यही रूपमा कन्भर्ट गर्ने हो। त्यही रूपमा जुन रूपमा बोले त्यही रूपमा, म जे बोलिरहेको छु त्यही निस्किरहेको छ। त्यो आउटपुट ट्रान्सड्युसरबाट त्यही आउटपुट सिग्नल जुन हामी इनपुट, यहाँबाट इनपुट जुन सिग्नल दियौँ त्यही आउटपुट सिग्नल आउने हो। तर कसरी कन्भर्ट हुँदैछ भनेर हामीले जान्ने यो कुरा है। र यहाँ हामीले यो जम्मै कुराहरू बोलेको कुराहरू यहाँ छ इनपुट गरेको। र एउटा यो मोड्युलेटर, ट्रान्समिटर, ट्रान्जिस्टरको कुराहरू पनि म तिमीहरूलाई बुझाउन चाहन्छु। यो ट्रान्समिटर भयो, ट्रान्समिटर भित्र मोड्युलेटर हुन्छ है, यो कुरा जान्ने। ट्रान्समिटर भित्र मोड्युलेटर हुन्छ र यो मोड्युलेटर भित्र ट्रान्जिस्टरहरू हुन्छ, एक वा एकभन्दा बढी ट्रान्जिस्टर हुन सक्छ। त मेन कुरा ट्रान्समिटर, ट्रान्समिटरले ट्रान्समिट गर्यो सिग्नल कहाँ? च्यानलमा मानौ। त त्यो ट्रान्समिटरभित्र मोड्युलेटर, मोड्युलेटरले फ्रिक्वेन्सी मिलाउने काम गर्यो, अनि त्यो भित्र ट्रान्जिस्टरहरू हुन्छ भनेर जान्ने यो कुराहरू। आजको यो हाम्रो पहिलो क्लास सूचना तथा सञ्चार प्रविधिको यति रहेछ।